फाइनल्ली साथीहरू, अहिले चाहिँ होइन म यो बागलुङमा रहेको यो हलन चोकभन्दा यतापट्टि कुनामा छ होइन, हेर्न सक्नुहुनेछ यो भिभा प्लस 99 सपिङ होइन। सो अब तपाईँहरू चाहिँ यहाँ भिभा प्लस 99 सपिङ भनेपछि अब तपाईँहरूले यहाँ चाहिने कुराहरूदेखि लिएर हरेक कुराहरू चाहिँ पाइन्छ कि। सो अब यहाँभित्र चाहिँ के रहेछ होइन, म यहाँको ओनरहरूसँग चाहिँ म थोरै कुरा गर्छु है त। तपाईँले कति भयो यो स्टार्टिङ गरेको दाइ?
नमस्ते सबैजनामा। हाम्रो भिभा प्लस 99 सपिङ मार्ट बागलुङमा सञ्चालनमा आइसकेको छ। हाम्रो ब्रान्चहरू नेपालको विभिन्न सहरहरूमा सञ्चालनमा छन् भने अहिले भने हामी विशेष गरेर बागलुङ बजारमा आइसकेका छौँ। हाम्रो सेल सुरु भइसकेको छ। हाम्रो लगभग 1 विक क्रस भइसक्यो हाम्रो सेल सुरु गरेको भने एकदमै राम्रो सपोर्ट साथ दिनुभएको छ। धेरैजना आइसक्नु भएको छ। कतिपयजनाहरूलाई अझै पनि ओपनिङ भएको छैन भन्ने कुराहरूमा फुजुलता जागेको हुनसक्छ। हाम्रो ओपनिङ भने अफिसियल रूपमा भइसकेको छैन र हाम्रो सेल भने सुरु भइसकेको छ। तपाईँहरूले यहाँ भएको सामानहरू, मिलाएको सामानहरू लान सक्नुहुनेछ। कृपया एकचोटि आइदिनु होला, भिजिट गरिदिनु होला अनि तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। हस् त, नमस्ते।
त्यही हो साथीहरू, अब भर्खर भर्खर स्टार्टिङ भएको छैन, जे होस् यतिको माया गर्नुभएको छ। आगामी दिनहरूमा पनि होइन यसरी नै माया गरिदिनु होला होइन। सो अब बागलुङको मान्छे हुनुहुन्छ भने प्लिज एकचोटि चाहिँ यो भिभा प्लस सपिङ चाहिँ 99 सपिङ चाहिँ भिजिट गरिदिनु है त। नमस्ते साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ है। तपाईँहरूलाई सन्चै ठिकठाक छ होला र म पनि एकदम सन्चै ठिकठाक छु भन्नुपर्छ साथीहरू। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकन थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। अनि तपाईँहरूले चाहिँ मेरो भिडियो कुन ठाउँ देखेर कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला। Today on the my topic vlog, आज चाहिँ म बागलुङ जाँदैछु है। बागलुङ चाहिँ के कारणले जाँदैछु भने अहिले बागलुङमा रहेको छ नि त हलन चोकमा त्यो भिभा 99 प्लस सपिङ हो, त्यहाँको काम गर्ने केटीहरूले चाहिँ मेरो भिडियोहरू चाहिँ हेर्दो रहेछ कि। अनि तिनी केटीहरूले चाहिँ के भनिरहेछन् भन्दाखेरि उहाँले चाहिँ भ्लग बनाउनुहुन्छ होइन, तपाईँले उहाँलाई बोलाएर प्रमोसन गर्न लगाउनु न भनेर चाहिँ तिनी केटीहरूले भनेका रहेछन्। त्यही पसलको मान्छेको साउले चाहिँ उहाँले चाहिँ मलाई फोन गरेर चाहिँ मेरो पसलको प्रमोसन गरिदिनु पऱ्यो भाइ, आउनु पऱ्यो भनेर चाहिँ उहाँले बोलाउनु भएको थियो होइन। सो आज चाहिँ म त्यही पसलको प्रमोसन गर्न जाँदैछु। अनि त्यो सँगसँगै मेरो स्कुटीको पनि अलिकति केही कुराहरू चाहिँ मर्मत गर्नुपर्ने छ। त्योभन्दा अघि चाहिँ हाम्रो यो गाउँको बहिनीहरूलाई चाहिँ दुईटी बहिनीहरू छन्, तिनीहरू चाहिँ स्कुलमा गएर सर्टिफिकेट निकालेर अनि बागलुङ जानेहरू के नागरिकता निकाल्न हो, तिनीहरू चाहिँ त्यहाँ पोइन्टबाट छोडिदिन्छ स्कुटीमा त्यो बहिनीहरूलाई होइन। अनि आजको ब्लग चाहिँ के कस्तो भन्ने छ हजुरहरूले चाहिँ पुरा हेरेर साथ दिनु है त। ल साथीहरू, मैले चाहिँ होइन बहिनीहरूलाई ट्याक्क अब पोइन्टबाटसम्म छोड्दैछु होइन। बहिनीहरू चाहिँ लाजै लाजले उता फर्केको छैन, अब के भन्नु,
मलाई लाज लाग्छ।
सपना बहिनीलाई लाज लाग्छ छ। एकचोटि दुइटैले यता फर्केर हाई भनिदेऊ न। ल हाई, हामीहरू लाग्दैछौँ पोइन्टबाट भनेर। अब हामीहरू लाग्दैछौँ। म त अनि बहिनीहरूले पोइन्टबाट होला भनेर चाहिँ पोइन्टबाट स्कुलमा आइयो होइन। के भन्छ बाइसको अब कान नै उल्टो सुन्ने छ, अब के भन्नु। अहिले चाहिँ यस्तो कची कची जानु पऱ्यो बाटो। अब हेरौँ है कस्तो अब झ्याकल झ्याकल गरेर
मोबाइल खस्ने बेला छैन
राम्रोसँग छ है।
नयाँ फोन सरासर समेतले त्यति
नयाँ फोन हो, अलि खस्यो भने त औडा हुन्छ।
देखेछ पनि देखेको छैन मलाई थाहा छैन। पानी पऱ्यो होला। फेरि यस्तो नयाँ फोन सिधै उल्टा गरिदियो भने त बर्बाद के। क्यारी बनाउनुहुन्छ दाइ मलाई त हात बस्छ नि। त्यो उस राख्नु,
हात हो।
त्यो उस राख्ने हुन्छ दाइ।
ल अब यहाँ घर छ नि, यहाँ बन्द अलि उता। फाइनल्ली साथीहरू यहाँ चाहिँ बुटो रहेछ होइन साथीहरू, हेर्न सक्नुहुनेछ यो बुटोमा चाहिँ हाम्रो स्कुटीले भार पऱ्यो।
ए दाइ
सम्झेर बहिनी ल्याउ त खिच्देऊ बहिनी, उता खिच्देऊ त।
हजुर पेल्ने होला नि त।
अब पेल्ने नि पखाइ पखाइ पखाइ। अब ल ल ल ल बस बहिनी, बस बस। हेत्तेरिका। सम्झना बहिनी त्यहाँसम्म भिडियो बनाउँछ ल, अघि ल सपना बहिनीले बनाउँछन् मात्र।
हात त डल्ली रहेछ नि त। ल
यसरी बनाऊ, यसैसम्म त बहिनी यसरी।
ल्याउनु
पखाइ।
देखिँदैछ नि सक्दैन।
त्यहाँनिर बाटो यस्तै छ साथीहरू, क्या त्यो पनि अब तिनजना लोड। ए बा
मैले त घुच्चा कि बाइक मलाई झन्डै लोटाइन्छ मैले। मैले लोटाइन्छ बाइक त।
भाइ
ल साथीहरू हिँड्न सक्नुहुन्छ, यहाँ बाटो चाहिँ यस्तो छ होइन। ल बहिनी बस त, अलि अघि आऊ। सपना बहिनी चाहिँ त्यहाँ बिचमा आएर खिच है, भिडियो चाहिँ कन्टिन्यू जारी छ। ल उहाँ जाऊ। ए नट चढा ठुलो छ है बाटैभरि, यसरी त जनतालाई हिँड्नै गाह्रो भयो।
पर्खिन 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 पर्खिन।
सपना बहिनी बहिनी पछि पछि आऊ।
हस् हस्, आउनु त आउनु को त।
देख्नु भएको बाटो कस्तो छ साथीहरू, ल हेर्नुहोस् बाटो हालत।
मलाई।
ल साथीहरू अब बहिनीहरू चाहिँ यहाँबाट ओर्लिन्छन्। खै बहिनी तिम्रो आइफोन देखाउ त, खतरा रहेछ खै। ओ बा सेम आइफोनै हो के अरे। ओहो ल ल ए ल ल जा। बहिनीहरू चाहिँ अब त्यहाँ सर्टिफिकेट निकालेर आउँछन् साथीहरू। ल हेर्न सक्नुहुन्छ साथीहरू, एउटा बहिनी त होइन, अब एउटा बहिनी उताबाट आउँदैछन्। ल हेर्न सक्नुहुन्छ साथीहरू, अर्को बहिनी चाहिँ यताबाट लुख्रु लुख्रु आउँदैछन् है। सो यतापट्टिको भ्यू हेर्न सक्नुहुन्छ है।
अहिले बनाउनु पर्छ।
मैले चाहिँ बहिनीहरूलाई पैँपट्टाको वडा कार्यालयमा छोडेर आएँ। पहिला चाहिँ मलाई कस्तो लागिरहेको थियो भने पैँपट्टा स्कुलमा होला भन्ने जस्तो लागिरहेको थियो, त्यो सर्टिफिकेट निकाल्ने होला भन्ने जस्तो लागिरहेको थियो। तर सम्झना बहिनीले चाहिँ पढेको त बाँसपट्टा हो। अब बाउलुङ जानु छ म होइन, त्यो पसलको प्रमोसन गर्नु छ। अब चाहिँ म तपाईँहरूलाई घरमा गएर भेट्नुभन्दा पनि अब कपडा सपडा चेन्ज गरेर म डाइरेक्ट बाटोमा गएर भेट्छु है त तपाईँहरूलाई, डाइरेक्ट बाटोमा है त। ओके let's see. म चाहिँ होइन है लागि परिरहेको छु होइन आफ्नो गन्तव्यतिर होइन। हेर्न सक्नुहुन्छ बाटो यस्तो फ्लिलिली छ, हेर्न सक्नुहुन्छ। सो let's see, म चाहिँ ऊ त्यो बाटो हुँदै क्रस गरेर जानुपर्ने हुन्छ होइन। पहिला पहिला यो बाटो यस्तो खतम थियो साथीहरू, तपाईँहरूलाई थाहा नै होला होइन। अब यो त कडाइ देखिएको होइन साथीहरू होइन। म चाहिँ बाउलुङ बजारमा आइसकेको छु है। पसल प्रमोसन गर्नुभन्दा अघि चाहिँ मेरो यहाँ स्कुटीको केही कुराहरू चाहिँ मर्मत गर्नुपर्ने छ होइन, अलिकति त्योभित्र सफा हुनुपर्ने छ। अनि यो ब्याट्री चाहिँ अलिकति डाउन भएको छ, त्यसलाई चार्ज गरेर। अनि यो पिकअप छैन क्या साथीहरू। अनि यो तारमा चाहिँ अलिकति समस्या रहेछ कि यो ब्रेकको तारहरूमा चाहिँ। अनि यो दाइले चाहिँ अब यो ब्रेकको तारहरू चाहिँ हालिदिँदै हुनुहुन्छ है, चेन्ज गर्दै हुनुहुन्छ। भाइ तिम्रो यो तारले गर्दा टायरहरू जाम भएको छ, यो टायरले चेन्ज गरेपछि थोरै पिकअप आउँछ भन्नुभएको थियो। सो let's म फेर्दैछु। फाइनल्ली साथीहरू अहिले चाहिँ म यो बाउलुङमा रहेको यो हल्लन चोकभन्दा यतापट्टि कुनामा छ होइन, हेर्न सक्नुहुनेछ यो भिभा प्लस 99 सपिङ होइन। सो अब तपाईँहरू चाहिँ यहाँ भिभा प्लस 99 सपिङ भनेपछि अब तपाईँहरूले यहाँ चाहिने कुराहरूदेखि लिएर हरेक कुराहरू चाहिँ पाइन्छ कि। सो अब यहाँभित्र चाहिँ के रहेछ होइन, म यहाँको ओनरहरूसँग चाहिँ म थोरै कुरा गर्छु है त। यहाँले भित्र बस्छु है त। तपाईँले कति भयो यो स्टार्टिङ गरेको दाइ?
नमस्ते सबैजनामा। हाम्रो भिभा प्लस 99 सपिङ मार्ट बागलुङमा सञ्चालनमा आइसकेको छ। हाम्रो ब्रान्चहरू नेपालको विभिन्न सहरहरूमा सञ्चालनमा छन् भने अहिले भने हामी विशेष गरेर बागलुङ बजारमा आइसकेका छौँ। हाम्रो सेल सुरु भइसकेको छ। हाम्रो लगभग 1 विक क्रस भइसक्यो हाम्रो सेल सुरु गरेको भने एकदमै राम्रो सपोर्ट साथ दिनुभएको छ। धेरैजना आइसक्नु भएको छ। कतिपयजनाहरूलाई अझै पनि ओपनिङ भएको छैन भन्ने कुराहरूमा खुल्ता जागेको हुनसक्छ। हाम्रो ओपनिङ भने अफिसियल रूपमा भइसकेको छैन र हाम्रो सेल भने सुरु भइसकेको छ। तपाईँहरूले यहाँ भएको सामानहरू, मिलाएको सामानहरू लान सक्नुहुनेछ। कृपया एकचोटि आइदिनु होला, भिजिट गरिदिनु होला अनि तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। हस् त, नमस्ते।
त्यही हो साथीहरू, अब भर्खर भर्खर स्टार्टिङ भएको छैन, जे होस् यतिको माया गर्नुभएको छ। आगामी दिनहरूमा पनि होइन यसरी नै माया गरिदिनु होला होइन। सो अब बाउलुङको मान्छे हुनुहुन्छ भने प्लिज एकचोटि चाहिँ यो भिभा प्लस सपिङ चाहिँ 99 सपिङ चाहिँ भिजिट गरिदिनु है त। तेरिका साथीहरू म चाहिँ घर आएँ बल्ल बल्ल। ओहो आज दिनभरि है त्यो म फर्स्ट टाइम हेरेको साथीहरू यसरी होइन पसलको प्रमोसन गरेको है। त्यो अलिकति फर्स्ट टाइम भएको कारणले गर्दाखेरि अलिकति बोल्न चाहिँ अप्ठ्यारो अप्ठ्यारो लागेको साथीहरू, बुझ्नुभयो, गाह्रो छ साथीहरू। त्यही हो, अब बहिनीहरूलाई बिहान पठाउ गरियो होइन, यताउति गरियो। अनि त्यसपछि होइन मेरो स्कुटीको अलिकति केही कुराहरू चाहिँ मर्मत गरेँ होइन। अनि त्यसपछि के गरेँ मैले पसलको प्रमोसन गरेँ होइन। सो त्यही हो, अब डाइरेक्ट घर आएर इन्डिङ पोइन्ट गर्नु कुरा कारण अब त्यही त हो, भिडियो एकदम लामो भएको थियो होइन, अनि त्यही भएर चाहिँ छोटो मिठो होइन इन्ट्रेस्टिङ बनाउँ भनेर चाहिँ मैले घर आएर इन्डिङ गरिदिएको। सो त्यही हो, तपाईँहरूलाई आजको भ्लग चाहिँ कस्तो लाग्यो प्लिज जे जस्तो लाग्यो त सुझाव सल्लाह दिनु होला। अनि आगामी दिनमा चाहिँ कस्तो भ्लग बनाउनु पर्ने त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला। म यति नै भन्दै बिदा हुन्छु। Bye bye.